लुफ्थान्सा एयरलाइन्सको यातायात यसको सर्भिस सुचारू गर्न र युरोपेली आकाशमा रहेको प्रतिबन्ध फुकुवा गर्नको लागि पनि अनुरोध गर्नुभएको छ।
हाम्रो साथीहरूले चाहिँ यसको राष्ट्रिय परिषदको बैठकको पनि तयारी गर्दै हुनुहुन्छ। यो बजेटहरू सकेपछि त्यसमा अझ बृहत तरिकाले स्काउटलाई कसरी लाने भनेर हामी सल्लाहहरू गरौँ।
पर्यटन लक्षित कार्यक्रम र उत्पादनतर्फ संस्थानले विशेष ध्यान केन्द्रित गरी राष्ट्रको समृद्धि संस्कृतिबाटै सम्भव छ भन्ने कुरा पनि प्रमाणित गर्दै आएको छ।
सत्तापक्षको जुन स्थिति मैले देखिराखेको छु, यसले वास्तवमा सम्माननीय प्रधानमन्त्रीजीले यो सम्बन्धित मन्त्रीजीहरूलाई बोलाएर यो बजेटलाई रिराइट गर्न लगाउनु पर्छ भन्ने मलाई लाग्छ।
शिक्षा, स्वास्थ्य, सम्पदा र वातावरणलाई चाहिँ प्राथमिकता दिएका छौँ। यो भन्दै गर्दा हामीले शिक्षामा पनि नयाँ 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 नौलो कुराहरूलाई हामीले समावेश गरेका छौँ। स्वास्थ्यमा त हामीले आमूल परिवर्तनको सन्दर्भमा हामी काम गर्दैछौँ। डेङ्गुको भ्याक्सिनेसन ल्याउने कोसिस गरिरहेका छौँ। हामीले सुनेका छौँ डेङ्गुको भ्याक्सिनेसन बन्यो भन्ने कुरा सुनेका छौँ। तसर्थ त्यो ल्याउन सकेको खण्डमा नगरवासीहरूलाई चाहिँ धेरै सुविधा पुग्छ।
कुनै पनि लागु पदार्थ प्रयोगकर्ता साथीहरूले चाहिँ जीवनभरि खान्छु, म क्राइम गर्छु, म चाहिँ के छ भनेदेखि चाहिँ हार्म गर्छु भन्ने हिसाब किताबले कसैले पनि चाहिँ प्रयोग गर्दैन।
भ्रमको अवस्था आएको छ र त्यो कारणले सहकारी भनेको त्यो एउटा त्यो मात्रै होइन है, सहकारी भनेको त धेरै विशाल छ।